जसरी एउटा चिलको बच्चालाई उसको आमा जस्तै आकाशमा उड्नलाई बच्चाले पहिला पुरा उसको शरीरलाई विकास गर्नुपर्छ, त्यसरी नै परमेश्वरको दर्शन पुरा गर्नको लागि हामीले हाम्रो जीवनको विकास गर्नुपर्छ। तपाईँले याद गर्नुहोस्, चिलले आफ्नो बच्चालाई उड्न सिकाउँछ एक दिन, तर त्यो चिलले उड्नुभन्दा अगाडि आफ्नो शरीरको विकास नभएसम्म, आफ्नो पखेटाको विकास नभएसम्म, आफ्नो हरेक आमाले उकाब कसरी लिन्छ उसले नहेरेसम्म, कसरी आहारालाई खोज्ने, कसरी आहारालाई आमाले खुवाउनुहुन्छ थाहा नभएसम्म, र अन्तमा आमाले आफ्नो ढाडमा बोकेर त्यो बच्चालाई पहाड, त्यो चट्टानबाट खसालेको तपाईँले पाउनुहुन्छ। यो बाइबलमा पनि तपाईँले भेट्नुहुन्छ पुरानो नियममा। उड्नु खोज्छ सबैजना, त्यो चराहरूलाई लाग्छ म पनि एक दिन उड्छु, तर उड्नको लागि हामीले ध्यान दिनुपर्ने कुरा उसको शारीरिक विकास, उसको पखेटाको विकास, उसको सबै विकास हुनुपर्छ। परमेश्वरको दर्शन पुरा गर्ने चाहना धेरैको छ, ख्रीष्टको दर्शन पुरा गर्ने चाहना धेरैको छ, धेरैजना अभिषेक भएको छ, धेरैजनालाई पवित्र आत्मा बोल्नु भएको छ, धेरै मानिसहरू प्रार्थना गर्ने गर्छन्, धेरैको केही न केही दर्शनमा हामी कुदिरहेका हुन्छौँ। तर त्यो दर्शन पुरा गर्नको लागि मैले भेट्टाएको मेरो पर्सनल पवित्र आत्माद्वारा मैले सिकेको कुरा चाहिँ परिपक्वता हो। आज धेरै मानिसहरू परिपक्व नभइकन हामी हामफाल्ने काम गर्छौँ। हामीलाई थाहा छ, हामी जान्ने भइसक्यौँ, हामीलाई चाहिँदैन, हामीले किताबबाट सिकिसक्यौँ, हामी धेरै स्टडी गर्छौँ। सो what भन्छ नि एउटा प्रश्न। तपाईँ किताब पढ्दैमा, तपाईँको जिन्दगीमा स्टडी गर्दैमा सबै परिपक्वता आउँदैन। म त यस्तो पनि भन्ने गर्छु, परमेश्वरको छोराछोरीले भन्दा आज छिमेकीलाई तपाईँले एउटा बाइबल दिनुभयो भने त्यसको एउटा भर्सलाई राम्रोसँग एक्सप्लेन गर्न सक्ने क्षमता आज छिमेकीलाई मैले भेटाएको छु। र आज धेरै मानिसले एक्सप्लेन गर्न सक्छ, धेरै मानिसले बाइबलको कुरालाई पढेर तपाईँलाई सिकाउन सक्छ। हामी दुईटा कुरा सिकाउँदैमा हामी परिपक्व भएको छैनौँ। एउटा कहावत छ, धेरै भोटो फटाउनुपर्छ। र व्यवहारिकतामा जबसम्म तपाईँ र म जिन्दगीमा अनुभवमाथि अनुभवमाथि अनुभव र जाँचमाथि जाँचमाथि जाँच गर्दै जबसम्म हामी पोख्त हुँदैनौँ नि, तबसम्म तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले राख्नुभएको यो दर्शनलाई पुरा गर्नको लागि हामी असक्षम छौँ। यो कुरा प्रष्ट गरी हामीले जान्नुपर्छ। तपाईँ एक घन्टा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ बाइबल पढ्दै हुनुहुन्छ, हामीले के सोच्छौँ? हल्का रूपले हामी परिपक्व भयौँ, तर परिपक्व हुनको लागि धेरै कुरा तपाईँले जिन्दगीमा हन्डर खानुपर्छ। त्यो स्पिरिचुअल मात्रै होइन, बिब्लिकल कुरा मात्रै होइन, आत्मिकी क्षेत्रमा तपाईँ कस्तो हुनुहुन्छ त्यसमा मात्रै डिपेन्ड हुँदैन। यो किङडम अफ गडमा हामी जिन्दगीको हर पाटोमा परिपक्व हुनुपर्छ। त्यसले गर्दा यो परमेश्वरको राज्य र यो आइजिएम मिनिस्ट्रीमा हामी त्यही कारणले गर्दा हामी माथिबाट सुन्छौँ, हामी आत्मिक कुरा मात्रै गर्दैनौँ, हामी पावल पत्रुस प्रेरितको कुरा मात्रै गर्दैनौँ, हामी लाइफमा जिउँदै गर्ने सानो कुरालाई एक्सप्लेन गर्ने गर्छौँ, त्यसलाई सिक्ने गर्छौँ। लाउने, खाने, बच्चालाई हुर्काउने, बच्चाको अगाडि कसरी बोल्ने, पति पत्नीको सम्बन्ध कस्तो हुनुपर्छ, हरेक कुरालाई किन हामी सिक्दैछौँ? तपाईँले यो बाहिर पाउनु हुँदैन। एउटा परिपक्व मानिस बन्नको लागि खालि तपाईँले बाइबलको कुराहरू मात्रै भएर पनि सक पाउनुहुन्न। अब तपाईँको दर्शन के हो? प्रष्ट छ, क्लियर छ। हामीले हाम्रो दर्शन बनाउनु पर्दैन, हामी जोसँग जोडिएका छौँ त्यही नै हाम्रो दर्शन हो। त्यो दर्शन पुरा गर्नको लागि जुन लेभलमा हाम्रो लिडरले हामीलाई हिँडाइराख्नु भएको छ, के हामी त्यो दर्शनलाई पुरा गर्नको लागि हामी सक्षम छौँ? हामीले बार बार प्रश्न गर्नुपर्छ कि हामी त्यस दर्शनलाई पुरा गर्नको लागि परिपक्व भइसकेको छौँ? किन यो प्रश्न म तपाईँलाई आज राख्दैछु भने, यो प्रश्न मैले मेरो चर्चमा सिकाउँदै गर्दाखेरि भोगेको र मैले अनुभव गरेको कुरा। हामी सिकाउँछौँ जे आज यहाँबाट पायौँ, हामीले जुन कुरा यहाँबाट पायौँ हुबहु हामी हाम्रो रहबोतमा सबैलाई यसरी सिकाउँछौँ। मैले त्यही वचन माने मलाई भएको छ, मैले त्यही वचन माने मेरो मिसेसलाई र मलाई भएको छ। त्यही वचनलाई हामीले मान्यौँ, हामी धेरै आशिषमा त्यो लेभलमा पुगिरहेका छौँ। यही कुरालाई फेरि हामीले सिकाउँदैछौँ, त्यो लेभलमा हामीले पुर्याउन किन नसकेको? धेरै प्रश्नले हामीलाई खाएको कारणले गर्दाखेरि मैले प्रभु येशूसँग प्रार्थना गर्दाखेरिको जवाफ हो, किन अपरिपक्वताले कहिले पनि दर्शन पुरा हुन सक्दैन। जुन सोचले हामी, जुन नजरले हामी त्यो वचनलाई पक्रिन्छौँ नि, हाम्रो मानिसहरूले त्यो वचनलाई पक्रिने सक्षम भएको रहेनछ। तपाईँले याद गर्नुहोस् यो कुरालाई। जसरी आफ्नो लिडरले हामीलाई वचन प्रचार गर्दै गर्नुहुन्छ, सबैले एउटै खालको प्रकाश पक्रिन सक्दैन, किन हामी अलग अलग लेभलका छौँ। अझै पनि आधाले एउटा बुझिरहेको छ, आधाले एउटा बुझिराख्नु भएको छ। किन भन्नुहोस् त? किन भन्दाखेरि परमेश्वरले त्यो बुझ्ने ज्ञान सबैलाई एउटै दिनुभएको भए हामी सबै परिपक्व भइसकेको हो। तर हामीले किन बुझ्दैनौँ? अब यो परिपक्व हुने कुरामा एजमा फरक पर्दैन, याद गर्नुहोस्। सानो नानीले पनि यो परिपक्वलाई सम्हाल्न सक्छ। त्यही कारणले गर्दा तपाईँ कति एजको हुनुभयो, म त 60, म 70, म 25, म 30को, म 40को, त्यो अनुसार म परिपक्व भयो। त्यो शरीरको तपाईँ बढ्दै गरेको कुरामा तपाईँ परिपक्वको कुरा गर्दै छैन यहाँ। त्यही कारणले गर्दाखेरि दर्शन यदि तपाईँ पुरा गर्न चाहनुहुन्छ भने जुन भिजन हामीले बोकेका छौँ, जुन भिजन हाम्रो लिडरले बोक्नु भएको छ, त्यो भिजनलाई पुरा गर्नु छ भने, सेम दर्शनलाई बुझ्नु छ भने हामी त्यो लेभलको परिपक्वतामा आउनुपर्छ। ख्रिस्टमा परिपक्वताको 5वटा सङ्केतहरू अब तपाईँले तल पाउनुहुन्छ। नम्बर 1 तपाईँले त्यहाँ पाउनुहुन्छ, अरूलाई औँल्याउन छोड्छन् र आफैलाई सच्याउन थाल्छन्। मानिस यति छिटो अरूलाई औँल्याउनको लागि हामी तयार हुन्छौँ। जतिसुकै प्रार्थना गरौँ, जतिसुकै आराधना गरौँ, जतिसुकै अन्य भाषामा बोले तापनि त्यो फलानु त्यस्तो है, त्यसले बोल्दै गरेको कुरा यस्तो है, जज गर्नुको लागि हाम्रो मुख छिट्टो अगाडि निस्किन्छ। कसैले बोल्दै गरेको कुरामा होइन यस्तो नि त भनेर बिचमा काट्नु हामीलाई मनपर्छ। अगाडि नबोले पनि पछाडि गएर फेरि उसलाई मलाई त ठिक लागेन भन्नु मनपर्छ। अब तपाईँलाई यो कुरा किन गर्दैछु? किन म औँल्याउँथेँ नि त, म धेरै आत्मिक लाग्थेँ। यहाँहरूलाई म अलिकति पुरानो घटनामा लान्छु। मैले 2060 सालमा विश्वास गरेको, अहिले 82 भयो। 22 वर्षको अन्तरालमा म बिचमा धेरै आत्मिक थिएँ, धेरै धार्मिक थिएँ। लिडरहरू आउनुहुन्थ्यो, उहाँहरूले सबैलाई वचन बोल्दाखेरि यो चाहिँ भयो, यो चाहिँ भएन, यो चाहिँ भयो, यो चाहिँ भएन। म कसैलाई नभने पनि आफूले आफूलाई, उनीहरूलाई, उहाँहरूको वचनलाई, उहाँले बोलेको कुराहरूलाई, उहाँले गरेको जयमसीलाई, उहाँले गरेको हर कुरालाई अब्जर्भ गर्ने धेरै बानी मेरो। पछि गएर मलाई के थाहा भयो भने म एकदमै रङ थियो रहेछ। मेरो जिन्दगीमा मैले गर्नु नहुने कुरा कि मेरो अधिकारको कुरा होइन। कसले कसरी बाँड्यो, कसले कसरी गरेर जानुभयो, कसले कसरी बोलेर जानुभयो, त्यो मेरो काम होइन। तिमीलाई जति मन पर्यो, तिम्रो जीवनमा जति त्यो कुराले आशिष मिल्यो, तिम्रो लाइफमा जति कुराले छोयो त्यति कुरा ल्याउ न, पवित्र आत्माले मलाई भन्नुभयो। अरू कुरा नछो, तिमीलाई मिलेन भने ठिक्क छ छोडिदेऊ, तर तिम्रो लागि कुन कुराले छोयो त्यो पक्ड, बस भयो, उसको कुरा तिमी नगर। यो कुरा सिक्नको लागि मलाई धेरै साल लाग्यो। 2017 पछि मात्रै मैले छोडेको। आत्मिक छु, म एउटा लिडर हो, म सानो भए पनि सेवकाई चलाउँछु, यति त भन्न पाउँछु होला नि भन्ने खालको कुराहरू मेरो हृदयमा थियो। तर 17 पछि जब मैले गोर्खामा मैले आफ्नो स्पिरिचुअल मेन्टरलाई पवित्र आत्माको अगुवाईमा उहाँको माथत मुनि बसेर मैले सेवकाई सुरु गरेँ, त्यहाँबाट पवित्र आत्माले भन्नुभयो यो कुरालाई तैँले बन्द गर्नुपर्छ। मत्ती 7:1-5 तपाईँले वचनलाई हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ? अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनकि जसरी तिमीहरू अरूलाई दोषी ठहराउनेछौ त्यसरी नै तिमीहरू दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। धेरै साल लाग्यो यो वचनमा आइपुग्नलाई मलाई। आफूलाई पवित्रै, आफूलाई प्रार्थना गर्ने, आफूलाई लिडर, आफूलाई सबै कुरा थाहा भएको, जान्ने भएको, सबै कुरा थाहा हुँदा पनि इन्डाइरेक्टली मैले मानिसहरूलाई जज गरिरहेको रहेछु, मैले लिडरहरूलाई जज गरिरहेको रहेछु, मैले मानिसहरूको हरेक कुरालाई चाहिँ औँलाउने काम मेरो जीवनमा धेरै थियो। आफ्टर 17 2017 पछि मात्र मेरो यो जीवनमा बन्द भयो। अपरिपक्व भन्ने शब्द मैले त्यहाँबाट थाहा पाएको। सेवकाई मैले गरेको छु, यसको मतलब यो होइन। प्रार्थना मैले गरेको छु, म धेरै प्रार्थना गर्ने मान्छे पनि हो। 2007मा जब म बाइबल स्कुल गएँ राजस्थानमा, त्यो 10 जनाको ग्रुप थियो हाम्रो, धेरै थोरै स्टुडेन्ट हुन्थ्यो त्यतिखेर। 10 जनाको ग्रुपमा सबैभन्दा प्रार्थना गर्ने मान्छे मै हो। जब बाइबल स्कुल सकिन्थ्यो, त्यसपछि खाना हाम्रो हुन्थ्यो, त्यसपछि होमवर्क हुन्थ्यो, त्यसपछि क्लासको नियम के थियो भने लाइट अफ गर्ने, त्यसपछि चट्टै सुतिहाल्ने, हल्ला गर्नु पाउँदैन थियो। तर मेरो मनमा यस्तो हुन्थ्यो कि म चाहिँ बिस्तारै लुकेर गएर छतमा बिस्तारै ग्राउन्ड फ्लोरको घर थियो, माथि गएर हल्ला नगरिकन घुँडा टेकेर प्रार्थना गर्थेँ म। मेरो स्पिरिचुअल लाइफ मलाई स्ट्रङ लागेको, मेरो जीवनमा प्रार्थना धेरै थियो, मेरो लाइफमा सबै कुरा थियो। अनि मलाई कता न कता एउटा कुरा लाग्थ्यो, मैले जे कुरा देखेँ त्यही ठिक लाग्थ्यो, अरूलाई औँल्याउने कुराहरू मलाई ठिकै लाग्थ्यो, किनभने मेरो जीवनमा पनि त आत्मिक कुरा, मलाई पनि त पवित्र आत्मा बोल्नुहुन्छ भन्ने मलाई कता न कता घमण्ड थियो। यो कुराले मेरो जीवनमा धेरै कुरा रोकिएको रहेछ र मैले अहिले थाहा पाउँदैछु कि अरूलाई औँल्याउँदै गर्दाखेरि आज म फेल माथि फेल माथि फेल हुँदै आएँ। यो के कारणले भन्दा नि, एउटा व्यक्ति जब अपरिपक्व हुन्छ नि, तबसम्म यो कुरालाई उसले अनुभव गर्दैन। जता जहाँ जुन बेला जुन ठाउँमा जे कुरा तिमी सुन्छौ त्यति बेला तिमीले तिम्रो लागि चाहिने कुरा छ भने लिऊ, बाँकी तिम्रो मुखलाई बन्द गर। औँल्याउने कुराले हामीलाई कहिले पनि परिपक्वतिर जान दिँदैन। हामी छिट्टो अरूको गल्ती बोकेर अरूलाई सुनाउने गर्छौँ, यो बानी छ हाम्रो। अरूको गल्तीलाई लगेर राखिदिने, आफू राम्रो हुने पनि बानी छ। अनि आफ्नो गल्तीलाई छोप्नुको लागि अरूको गल्तीलाई माथि राख्ने पनि बानी छ। तर परिपक्व मानिसले के गर्छ तपाईँलाई थाहा छ? मेरो गल्ती मेरो हो, यो मैले गरेको हो। मेरो स्पिरिचुअल फादरबाट मैले एउटा कुरा सिकेको छु, कुनै पनि कुरा कहीँबाट सुने भने यो चाहिँ फलानुले भनेको कुरा मैले भन्दैछु है, यो क्रेडिट चाहिँ उसलाई जान्छ भन्नुहुन्छ नि। र परिपक्वताको चिन्हहरू चाहिँ यस्तो हुँदो रहेछ। हामी परिपक्वतिर जाँदैछ भने एउटा उसले जहिले पनि के काम गरिरहेको हुन्छ, अब आफूलाई ध्यान दिन थाल्छ, आफूलाई सच्याउन थाल्छ, उसको कुरा हामीलाई थाहा हुँदैन। मत्ती 7:1-5 तल तपाईँले अरू वचन पढ्नुभयो भने तिम्रो आफ्नै आँखामा भएको मुढा थाहा छैन, तर अरूको आँखाको धुलोको कण निकाल्न देऊ भनेर हामी भन्छौँ। त्यस्ता व्यक्तिलाई बाइबलले ढोङ्गी भनिरहेको छ। र औँल्याउने कुरालाई जब हामी छोडेको छैन भने याद गरौँ, हामी अपरिपक्व जीवन जिरहेको छौँ। परिपक्व र म्याच्योर मानिसले कहिले पनि अरूलाई यसरी गर्दैन, हामी आफूलाई सच्याउन सुरु गर्छौँ। नम्बर 2, परिपक्व व्यक्तिले आफ्नो शब्दलाई ध्यान दिने गर्दछ। यति छिटो हाम्रो बोली निस्किन्छ, तर शान्त बस्ने मान्छेलाई याद गर्नु तपाईँले, एउटा परिपक्व व्यक्ति कहिले पनि धेरै बोल्दैन। कसरी बोल्ने त्यो ठुलो कुरा भयो। याकुब 3:2 तपाईँले त्यहाँ पाउनुहुन्छ। आज बोलीको कुराले मानिसलाई कति फरक पर्छ। कहिले बोल्ने, कसरी बोल्ने ध्यान दिने व्यक्ति चाहिँ परिपक्व मानिस हो। र यो किङडममा हामी राज्यमा हामी यो कुरा सिक्दैछौँ, यो बोलीलाई पनि हामी धेरै कन्ट्रोल गर्दैछौँ। अनि बारम्बार म माथिबाट सिक्ने गर्छु, अब हामीलाई मुखले बोल्ने मान्छे चाहिएको छैन, अब हामीलाई गर्ने मान्छे चाहिएको छ। आइजिएमको प्र्याक्टिस बोली होइन, आइजिएमको प्र्याक्टिस व्यवहार हो। अनि यहाँबाट यो सुन्दै गर्दाखेरि यो बोलीलाई मैले कसरी लगाम लाउने, किन यो बोलीमा यति धेरै ठुलो शक्ति छ। यो घराना, यो परिवारले यति मिठो बोल्ने प्र्याक्टिस गरिराखेको छ, यसमा हामी तितो बोल्दैनौँ। सो यो बोल्दाखेरि हामीले जहिले याद गरौँ कि यो बोलीले मानिसलाई मार्न सक्छ, यो बोलीले हामीलाई जीवन दिन सक्छ। यो वचन तपाईँले तल पाउनुहुन्छ, त्यो वचनलाई तपाईँले हेर्नुहोला कसरी बोल्ने एकदमै ध्यानसँग। हामीलाई लाग्छ हामीले बोल्दै गरेको कुरा सबै ठिकै छ, ठिक छैन। सो 2 नम्बर कुरा, तपाईँले यदि बोलीलाई एकदमै सहज ढङ्गले होसियारीपूर्वक यो बोलीलाई हामी चलाउँदैछौँ भने हामी परिपक्वतामा बढ्दैछौँ र दर्शन पुरा गर्नको लागि हामी सक्षम हुँदैछौँ। नम्बर 3 हामी जाउँ, आफूमा कम निर्भर रहने र बढी ख्रिस्टमा निर्भर रहने यो परिपक्वताको चिन्ह हो। आश गर्ने धेरैको बानी हुन्छ। हामीले बिउ सिडको विषयमा सिक्यौँ, छर्दाखेरि पनि यस्तो टाइपले हामी छरिरहेको हुन्छ कि यहाँ छर्यो भने फेरि रिटर्न ब्याक मलाई आउँछ, यहाँनिर दिँदाखेरि चाहिँ आउँछ। यस्तो प्रकारले हामी गरिरहेका छौँ। यसले के देखाउँछ भन्दा हामी आत्मनिर्भर भएको छैनौँ। र याद गर्नुहोस् यो कुरालाई, एउटा परिपक्व व्यक्तिले जहिले पनि ख्रिस्टमा निर्भर हुन्छ, मान्छेलाई उसलाई पटक्कै हेर्दैन। त्यसले गर्दा यदि परिपक्वतामा तपाईँ हिँड्दै हुनुहुन्छ भने उसले के गर्दैछ, कम निर्भर आफूमा हुँदै जान्छ, घट्दै जान्छ आफूमा हुने निर्भरतामा, र ख्रिस्टको निर्भरतामा ऊ बढ्दै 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 जान्छ।
धेरै चर्चहरूमा हामी देख्छौँ यो कुरामा अडिरहेको छ, स्पोन्सरमा हामी अडिरहेको छौँ। इन्डियाबाट जब मलाई बाइबल स्कुलमा पढाउनुहुन्थ्यो, उहाँले मलाई 1500 रुपियाँ आउँदाखेरि भाडो दिएर जानुहुन्थ्यो। पछि उहाँले भन्नुभयो, म आउँदाखेरि यो सालसम्म म आउँछु, त्यसपछि यो मितिसम्म म तिमीलाई पैसा दिन्छु, त्यसपछि तिमीले आफै सिक भन्नुहुन्थ्यो कि। 2007, 8, 9 को कुरा। अनि उहाँले एउटै कुरा देख्न चाहनु हुँदो रहेछ कि तिमी आफै गर, आफ्नो जीवन आफै गर। र परमेश्वरको इच्छा र ख्रिस्टको इच्छा यही हो, हामी कसैमा भर पर्नु हुँदैन। यस हामी आदर गर्छौँ, आशिष आएको लिन्छौँ, हामी त्यो कुरालाई ग्रहण गर्छौँ, तर हामी यहीँबाट आउँछ, उहाँलाई भने पनि दिनुहुन्छ, उहाँलाई दुःख पोखाए पनि दिनुहुन्छ। हामी येशूलाई भन्नुभन्दा बरु यस्तो छ भनेर प्रार्थनाको विषय भन्दै प्रार्थना गरिदिनुहोस् भन्दै इन्डाइरेक्टली हामी त्यो अर्कै खालको कुरा गर्दैछ भने त्यो आत्मनिर्भर होइन। र परिपक्व व्यक्ति जहिले पनि आफ्नो दुःख जहाँ तहीँ बाँड्दै हिँड्दैन। यूहन्ना 15:5-6, दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगाहरू बाहिर मिल्काइन्छ र सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, त्यो जलिहाल्छ। यसको मतलब ख्रिस्टमा निर्भर नहुने मान्छे जलाइन्छ, काटिन्छ। 5 कोठाको घर, अमाउन्ट 2.5 करोडको थियो। हुप्राचौर भन्ने ठाउँमा घर, हेटौँडाको राम्रै सिटीमा। हुप्राचौर चाहिँ हेटौँडाको मुटु भनेर चिनिन्थ्यो। भित्र अशान्ति भइरहेको थियो। बुवा हुनुहुन्थ्यो, मेरो बहिनीहरू थियो, तर पनि मेरो पत्नी, म र मेरो सानो ग्रेसी सानै बच्चा थियो, सायद त 1.5 सालको। त्यतिखेर मैले एउटा निर्णय गरेको कि म मेरो घर छोड्छु र म मेरो आफ्नै रुममा बस्छु। अनि मैले निर्णय लिएँ, तर कहिल्यै मलाई घर भाडा दिनलाई कमी भएन। अझै प्रशस्ततामा जिएँ। किन? येशू चाहनुहुन्छ कसैमा भर नपरेको, ख्रिस्टमा भर परेको, आत्मनिर्भर थियो। किन? किनभने उहाँले तपाईँ र मलाई परिपक्व व्यक्ति बनाउन चाहन्छ। बच्चाहरू जहिले पनि आमा बुवाको सहारामा जिरहेको हुन्छ। बच्चाहरू आ गरेर हिँडिरहेको हुन्छ, खुवाइदिनुपर्छ होइन। अब यो दर्शन बोक्ने व्यक्तिहरू सानो हुनु हुँदैन, धेरै ठुलो दर्शन हामीले बोकेका छौँ। आत्मिक बुवाले जुन दर्शन हामीलाई लिस्टमा पठाउनु भएको छ, यो यति बाक्लो छ नि यो दर्शन, त्यसले गर्दाखेरि यो बच्चा बेबीहरूले यसलाई पुरा गर्नु सक्दैन। हामी हरेक परिपक्वतामा आउनुपर्छ, होइन यो दर्शनमा पुग्नको लागि हामी सक्दैनौँ। त्यसले गर्दा हामी आत्मनिर्भर हुनु हामीले सिक्नुपर्छ। अरूको जीवनमाथि निर्भर हुनेलाई परिजीवी भनिन्छ। हामी परमेश्वरको राज्यमा यो कुरा सिक्दैछौँ। हाम्रो स्पेसल मेन्टरले हामीलाई आफ्नो खुट्टामा खडा हुन किन सिकाउँदै हुनुहुन्छ? म गर्व गर्छु यो कुरालाई र म आज उभिएको छु आफ्नो खुट्टामा, किनभने मैले आफ्नो आत्मनिर्भर हुन सिकेको छु। अनि म गर्व गर्छु यो कुरामा, ख्रिस्टले मलाई परिपक्वतामा लाँदै हुनुहुन्छ। नेक्स्ट, परिपक्व व्यक्तिले आफ्नो विश्वासलाई जहिले पनि बलियो बनाउन उसले ट्राई गरिरहेको हुन्छ। एकचोटि पाएको विश्वासले, जुन विश्वासले म जीवनमा पहिलेको दिनमा हिँडिरहेको थिएँ, मैले सिक्दै गरेको रहस्य र वचनको प्रकाश सिक्दै गर्दाखेरि यो कुरा थाहा पाएँ, अब यो विश्वासले पुग्दैन मलाई, यो विश्वासले म यो प्रकाशलाई समात्न सक्दिनँ भएको मलाई बिचमा माथिबाट यति रेभोल्युसन आइरहेको छ आत्मिक बुवाबाट, म त छक्कै परेँ, मेरो फेथले भ्याउँदैन, अब प्रभु मेरो यो विश्वास बढ्नुपर्छ। परमेश्वरको राज्यमा याद गर्नुहोस्, परिपक्वतामा तपाईँ बढ्दै हुनुहुन्छ भने नि तपाईँले जुन विश्वास बोकेर हिँड्नुभएको छ तपाईँले थप्ने चेष्टा राख्नुहुन्छ। तपाईँले जहिले प्रार्थनामा येशू म मेरो फेथमाथि फेथ, परमेश्वर तपाईँको त्यो ठुलो विश्वासलाई म बोक्छु। र मैले मेरो येशूसँग प्रार्थना गरेको छु, दिनदिनै मैले यो कुरा भन्थेँ, यो विश्वासलाई बढाउनुपर्छ, मैले यो प्रकाशलाई समात्नको लागि परिपक्वतामा हामी आउनु जरुरी छ। त्यसले गर्दा परिपक्वतामा जिउने मानिसहरूले आफ्नो फेथलाई जहिले पनि कसरी म अझ यसलाई स्ट्रङ बनाऊँ, के छ यसको कुरा जहिले पनि उसले खोजिरहेको हुन्छ। आफूलाई ट्रेन गर्ने कुरा छोड्दैन उसले। आफ्नो सेल्फ फेथ, आफ्नो सेल्फ प्रार्थना, आफ्नो सेल्फ गिभिङ, सबै कुरालाई तपाईँले परिपक्वतामा जाँदै हुनुहुन्छ भने तपाईँले एउटा कुरा भित्र मुटुमा पवित्र आत्माले भन्नुहुन्छ, यतिले तँलाई पुग्दैन। जुन फेथमा हिजोको वर्षमा हामी थियौँ, जुन प्रार्थनाको लेभलमा हिजोको वर्ष थियो, जुन गिभिङमा हामी हिजोको लेभलमा थियौँ, अब 25, 26, 27, 28 हुँदै जाँदाखेरि एउटा परिपक्व मान्छेले के सोच्ने गर्छ भन्दाखेरि यो साल सँगसँगै मेरो विश्वास, यो साल सँगसँगै मेरो गिभिङ, यो साल सँगसँगै मेरो प्रार्थनाको जीवन, हरेक कुरालाई म बढाउँदै जान्छु। 5 नम्बर हामी जाउँ, परिपक्व व्यक्तिहरूले सधैँ पवित्र आत्माको कुरा सुनेर हिँड्ने गर्छ। एउटा व्यक्ति हुँदो रहेछ, उसले सुन्दो रहेछ, हो हो भन्दो रहेछ। उसले हिँडिरहेको अवस्थामा, लाइफ जिउँदै गरेको अवस्थामा पवित्र आत्माको आवाज सुन्दै सुन्दैन रहेछ। अनि उसले रङ गरेको गरे गरेको गरे गर्ने रहेछ। दोस्रो व्यक्ति उसले हिँड्दै गरेको अवस्थामा रङ हो, तिमी यो बाटो होइन, तिमीले यो बाटो समात्नुपर्छ भनेर सुन्नु पनि सुन्दो रहेछ, तर गर्नु चाहिँ गर्दैन रहेछ फेरि। तर तेस्रो व्यक्तिले चाहिँ सबै कुरा सुन्छ र अन्तमा आफ्नो होइन पवित्र आत्माले भनेकै बाटोमा हिँड्छ। र त्यो व्यक्ति पाँचौँमा तपाईँले याद गर्नुहोस्, पवित्र आत्माको कुरा सुनेर हिँड्ने मान्छे परिपक्वतामा ऊ हिँडिरहेको छ। अब तपाईँ सोध्नुहोला, मेरो जीवनमा म गवाई मेरो लाइफमा धेरै छ, यदि मैले मान्छेको सुनेको भए म यहाँ हुन्थिनँ। मलाई घर छोड्नको लागि कोही मलाई छिमेकीले, ठुलो नेताले मलाई आश्वासन देखाएको होइन। मलाई घर छोड्ने हात मेरो पवित्र आत्माले मलाई दिनुभयो र सँगसँगै मैले सल्लाह लिँदाखेरि मेरो आत्मिक बुवाले मलाई दिनुभएको हो। पवित्र आत्माको जब आवाजलाई हामी सुन्छौँ नि, तपाईँ र मैले गरेको निर्णय जहिले पनि बेस्ट नै हुँदो रहेछ। मैले घर छोडेको संसारलाई के लाग्यो, मलाई धेरैले गाली गरे छिमेकीले, किन एक्लो बुवा, मेरो मम्मी हुनुहुन्थेन, एक्लै बुवालाई यसले छोडेर गयो, बहिनीहरूलाई यसले छोडेर गयो, 5 कोठाको घर छ, यत्रो ठाउँमा घर छ, भाडामा गएर त्यहाँ गएर बसिरहेको छ। छिमेकीले धेरै कुराहरू भने हाँसिरहेको थियो। मैले कसैको कुरा सुनेन, मैले पवित्र आत्माको कुरा सुनेर मैले घर छोडेको। एज अ रिजल्ट मेरो जिन्दगीमा धेरै ठुलो कुराहरू, परिवर्तनहरू आयो। पछि मेरो परिवारहरू चुपचाप लागे, यसले जे गर्यो ठिक गरेको रहेछ भन्ने कुरा। आज मेरो सबैले कुराहरू सुनिरहेको छ। घर छोड्नु सजिलो थिएन, 20,000 भाडा तिर्नु सजिलो थिएन। आँट आयो कहाँबाट? पवित्र आत्माले मलाई डोराउनु भयो। 2017 मैले आत्मिक बुवालाई मैले मेन्टर मानेको थिइनँ, सँगसँगै हिँड्थेँ। उहाँलाई मैले बाइकमा राखेर सेवकाई दिने मौका पाएको थिएँ। गाडीमा हामी गएको थियौँ, म सँगै हिँड्थेँ, म सर भन्थेँ उहाँलाई। बोल्दै हुनुहुन्थ्यो, बोल्दै गर्दाखेरि उहाँले, म अचम्म लाग्छ, उहाँले एउटा जोक्स भन्दै हुनुहुन्थ्यो, मलाई याद छैन, सबैजना हाँसिरहेको थियो। मेरो छेउमा बस्ने लिडरहरू हाँसिरहनु भएको थियो, म सँगैसँगै एकदमै नजिकको साथी हुनुहुन्थ्यो, यता हुनुहुन्थ्यो, म लिडरसँग बसिरहेको, सबै गलल हाँसिरहेको थियो। वचनको बिचमा मलाई मात्रै रुन आउँछ, म रोएको रोइछु, उनीहरू हाँसिरहेछ गलल पिटी पिटी, मेरो आँखा रसाएको छ, चुप लाग्छु, मलाई गाह्रो भइसक्यो, हाँसेको व्यस्त यो के भइरहेछ, म छोप्छु, यसो गर्छु, रोकिँदैन आँसु। अन्तमा लास्टमा बोल्दै जानुभयो, बोल्दै जानुभयो, बोल्दै जानु, मलाई एउटा आत्मामा अगुवाई के भयो, जुरुक्क उठ र खुट्टा समातेर रुनु मलाई अगुवाई भयो क्या, भित्र आत्मा भयो। अनि मैले त्यो गर्न सकिनँ। त्यसपछि मैले आफूलाई आफूलाई कन्ट्रोल गरेँ। मैले एउटा कुरा के सोधिरहेको थिएँ प्रभुलाई, मलाई हेटौडामा डोराउने मानिस मैले पाएको छैन, मैले खोजेको व्यक्ति मैले अहिलेसम्म पाएको छैन। अनि तैँले जुन प्रश्न गरिरहेको थिइस्, अनि बोल्दै गरेँ, उहाँ हुनुहुन्छ जो तैँले खोजेको भनेपछि त्यो आत्माको आवाज सुनेर आँसु नरोकेको यति लामो रोएँ म। लास्टमा मैले रुममा आएर उहाँलाई सेयर गरेँ, यसो यसो भयो मलाई आज, त्यो चाहिँ पवित्र आत्माबाट भयो। अनि उहाँले भोलि बोलाएर, अगाडि बोलाएर मलाई प्रार्थना गरिदिनु भयो। त्यहाँबाट मैले उहाँलाई आफ्नो टाउको निहुराउनु सुरु गरेको 2017 2017बाट। त्यसको अगाडि तपाईँले भेट्नु भएको थिएन, म सँगै हिँड्थेँ। म त्यस्तो कट्टर मान्छे हो, म त्यस्तो व्यक्ति हो, म कसैको कुरा सुन्दिनँ। म सँगै हिँड्दा पनि मैले उहाँलाई सर भन्थेँ, आदर गर्थेँ, तर मैले निहुरा र आजबाट म टाउको निहुराउँछु र म आफ्नो स्पिरिचुअल फादर हजुरलाई म बनाउँछु। पवित्र आत्माले त्यहाँ दिनदेखि मेरो लाइफमा झन् ठुलो आशिषमा म जिउन थालेँ। मेरो जिन्दगीको जियाई अर्कै हुन थाल्यो। जाँच आउन थाल्यो, जाँच आउन थाल्यो। 2020 को कुरा फेरि तपाईँलाई म भन्दैछु। चितवनमा गएँ, लिडरहरू भेट भयो, हाम्रो मिटिङ भयो, धेरै ठुलो छलफल भयो। अब हामीले यसो गर्नुपर्छ। मेरो आत्मामा मलाई गाह्रो ऐठन भयो, गाह्रो भयो। जुन ठाउँमा कुरा भएको थियो जुरुक्क उठेर म बाथरुममा म बसे पनि मैले बोल्नुपर्छ त्यहाँ भनेर बाथरुममा मैले आधी घन्टा समय बाथरुममा बिताएँ। त्यसपछि निक्लिसकेपछि भोलि न्यु इयर सुरु हुँदै थियो। अन्तमा एउटा कुरा के निर्णय थियो भने तपाईँलाई त भन्न चाहन्छु, त्यो कुरा सानो थिएन।
त्यो कुरा आत्मिकी बुवाको विषयमा थियो, त्यो कुरा आत्मिकी बुवाको विरोधमा थियो, त्यो कुरा आत्मिकी बुवाको शिक्षालाई अब हामीले समात्नु हुँदैन, अब यो शिक्षा अन्त्यतिर जाँदैछ, यो शिक्षा होइन हाम्रो लागि, यो शिक्षा भनेर त्यो कुरा हुँदै थियो। तपाईँलाई थाहा छ, त्यतिखेर पनि मलाई कसले थाम्यो? मलाई अहिले महसुस हुन्छ, मलाई पवित्र आत्माले रोक्नु भएको। जसले जेसुकै गर मलाई मतलब होइन, जसले जेसुकै गर मलाई थाहा भएन, तर म चाहिँ मैले जुन कुरा समातेको छु यो मेरो लागि पवित्र आत्माले समात्नु भएको कारणले गर्दा, सम्हाल्नु भएको कारणले गर्दा मेरो लाइफ आज निर्णय, मैले यति बोल्ड निर्णयले आज आएर म यति गर्व गर्छु कि मैले जुन निर्णयले ठिक निर्णयले। म तपाईँलाई आज के कुरा गर्नु चाहँदैछु भने, दुनियाँले तपाईँलाई के भन्दैछ, यदि त्यो कुरा हामी सुनेर अझै पनि हो कि क्या हो, धुकचुक भयो क्या हो, हो है भन्ने एउटा सवाल छ। अस्ति एउटा मैले फिल्म हेर्दै थिएँ, हिरोको विषयमा झुट भन्दै थियो एकजना भिलेनले, न्युजमा यो झुटो झुटो झुटो। अनि हिरोको साथीले के भन्नुभयो भने, यो व्यक्तिको कुरा अलि समय मैले सुनेर बसेँ भने मलाई पनि सही लाग्छ, यो उठेर हिँडिहाल भन्नुभयो कि। चसक्क लाग्यो। आज नि हामी अनावश्यक कुरालाई हामी मान्छेको सुनिरहौँ भने हामीलाई साँचो लाग्न थाल्छ। त्यसले गर्दा पवित्र आत्माले हाम्रो निर्णयहरूलाई थामोस्। पवित्र आत्माले जहिले पनि हामीलाई जे बोल्नुहुन्छ त्यो हाम्रो जिन्दगीको लागि अगाडिको बाटो होस्। अनि यो कुरा सुन्दाखेरि म आज मेरो रहबोतलाई 20% सुनाउन सकिरहेको छु। किन भन्नुहोस् त? किन भन्दा पावलले भन्छ नि, अझै पनि तिमीहरूलाई खँदिलो भएको छैन, अझै पनि तिमीहरूलाई म त्यो भाषामा बोल्न सकिरहेको छैन। त्यो मेसेज, त्यो आत्माले बोल्नुभएको कुरा हामीसँग नआउनुको कारण मैले एउटै कुरा पत्ता लगाएको छु, हामी ठेक्नु सक्दैनौँ, हामी सम्हाल्नु सक्दैनौँ। तर आज तपाईँले आत्मिक बुवाबाट किन सुन्नुहुन्छ? म एउटै कुरा देख्छु, पवित्र आत्माले उहाँलाई भनिदिनुहुन्छ, उहाँ बाहेक आज हामीले ठेक्न सक्ने भएको छैन। सो यो जर्नीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी परिपक्वतामा किन बढ्नुपर्छ भन्दा नि, हामी यो दर्शन पुरा गर्नको लागि बच्चा चाहिँ हामी सक्दैनौँ। यति बाक्लो दर्शनलाई पुरा गर्नको लागि हामी बेबी जीवन लिएर जिउन सक्दैनौँ। अब हामीले धेरै कुरा बढाउनु छ। अब मलाई प्रार्थना गर भन्नु पर्दैन, मलाई कसैले यस्तो भन्नु पर्दैन, किनभने मलाई यो लेभलमा मलाई प्रभु येशूले पुर्याउनु भयो र मेरो स्पिरिचुअल फादरले जसरी मलाई डोराउनु भयो, म आफूलाई त्यो लेभलमा देखिरहेको छु जुन लेभलमा आज म शान्त भएर बस्दाखेरि म महसुस गर्छु त्यो कुरालाई। कसैले याद गरिराख्नु भएको छ भने हेटौँडामा एउटा कुराले मलाई जज गर्नुहुन्छ, तेरो चर्चमा कतिजना विश्वासी छ भनेर। हो, मसँग 25-30 जना 35 जना छ। र म भित्रभित्र के खुसी छु त जतिजना छन्, तर उहाँलाई मैले भन्नु सक्छु यी सबै चेला हो। 10 जना it's okay, 20 जना it's okay, तर मैले चेला बनेर र चेला बनाउँदैछु, चेला भएर चेला बनाउनुको लागि ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु। मलाई भेटको विषयमा मलाई के रोज्नु पनि छैन र म मेरो चर्चको कुरा म सुनाउँदैन, चाहदिनँ पनि। किन भन्दाखेरि मलाई अघि नै मैले भने, यो बोलीलाई मलाई कसैले के भन्दाखेरि यस्तो मजाले सम्झाउनको लागि म तयार हुन्थेँ। तर मैले अहिले के सिकेँ थाहा छ, जसले जेसुकै भने पनि बरु मुसुक्क हाँसिदिने, ठिकै छ, it's okay भन्न सिकेको छु। किनभने यो के रहेछ त भन्दा नि, मलाई येशूले, मलाई पवित्र आत्माले मलाई परिपक्व बनाउँदै हुनुहुन्छ। परिपक्वता चिन्नको लागि तपाईँले को भयङ्कर मिनिस्ट्री गर्दैछ, कसले आगोको सेवकाई गर्दैछ, कुन सेवकाईमा चाहिँ आगो बल्दैछ, कुन सेवकाईमा 10,000 मानिस छ, त्यो होइन। परिपक्व व्यक्ति यदि हामी बनेको छौँ भने गुदी कुरालाई उसले पक्रेर जहिले पनि समातिरहेको हुन्छ। मैले त्यो हिरालाई भेटाएको छु। दर्शन पुरा गर्नको लागि यो चरित्रलाई निर्माण गर्ने कुरा र यो नियतलाई सफा राख्ने कुरा अन्तमा म राख्न चाहन्छु कि जुन बाक्लो र जुन महिमित यो दर्शनलाई हाम्रो आत्मीय बुवाले मात्रै होइन, हामी सबै मिलेर यो दर्शनलाई पुरा गर्नुपर्छ। त्यो दर्शनलाई पुरा गर्नको लागि जुन दर्शन परमेश्वरले कसैलाई दिनुभयो, तपाईँलाई थाहा छ परिपक्व व्यक्तिलाई जिम्मा लाउनु भएको छ। तर त्यो परिपक्व दर्शनलाई बुझ्नको लागि के हामी परिपक्वतामा आउनु पर्दैन? यदि हामी बालक बन्छौँ, हामी सानो सानो कुरामा, सानो सानो किचकिचमा, सानो सानो कुरामा अझ पनि हामी आफूले आफूलाई सर्ट आउट गर्न सक्दैनौँ भने त्यो ठुलो दर्शनलाई बुझ्ने हामीमा दम हुँदैन, याद गर्नुहोस्। अनि म यो कुरामा प्रार्थना गर्छु आफूलाई, उहाँले जुन प्रकाश ल्याउनुहुन्छ मेरो आँखा खुलोस् ताकि म बुझ्न सकूँ। आधीले बुझेको हुन्छ, आधीले बुझेको हुँदैन।
मेरो चर्चमा जुन कुरा म सिकाउँछु आधीले बुझेको हुन्छ, आधीले बुझेको हुँदैन। प्रभुसँग प्रार्थना, मेरो पत्नी र म कुरा यो के भएको, किन भन्दाखेरि बुझ्न सक्नेले बुझ्यो, बुझ्न सक्नेले बुझेन। यसको मतलब आधी परिपक्व थिए होला, आधी बच्चै थिए, तर हामी आइजम परिवार हामी सँगसँगै परिपक्वतामा हरेक माथिबाट आएका ती वर्डहरू, गहकिला शब्द र गहकिला वचनको रेमा र ती प्रकाशलाई पक्रिने हो भने हामी दुधे बालक भएर पक्रिन सक्दैनौँ। तपाईँ र म त्यो लेभलमा पुग्नुपर्छ। त्यो प्रकाशलाई सबै समातेर दौडिन तयार हुन्छौँ र दौडलाई पुरा गर्न तयार हुन्छौँ भने हामी परिपक्व जीवनलाई जिउनुपर्छ। अन्तमा यहाँलाई म यही भन्न चाहन्छु, यो पाँचवटा कुरामा तपाईँले आफूले आफूलाई दाँचेर हेर्नुहोला र परिपक्वताको लागि अनुग्रह मागिराख्नुहोला।